क्वेसन नम्बर 1, सुर्खेतमा रहेको शाली भिनाजु मन्दिरमा शालीका रूपमा सरस्वती र भिनाजुका रूपमा कसको पूजा गरिन्छ? Option A Shiva, option B Vishnu, option C Ram, option D Krishna. यसको सही उत्तर हो option B Vishnu. Question number 2, विवाह गर्न केटी माग्न जाँदा एक माना चामल, एउटा सुपारी, एक बोतल रक्सी र सुँगुरको पाठो लैजाने चलन कुन जातिमा रहेको छ? Option A Gandharva, option B Jhagad, option C Danuwar, option D Chitimar. यसको सही उत्तर अप्सन ए गन्धर्व जातिमा प्रचलित छ। विवाहमा पाल्की बोक्ने जाति झागड। बालक जन्मेपछि भाले काटेर त्यसको रगतले बालकलाई नुहाइदिने चलन, विवाहमा दुलहाको बुबा जन्ती नजाने चलन भएको जाति दनुवार जाति। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति चिडिमार रहेका छन्। क्वेसन नम्बर 3, ठुलो छोरीको बढानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा प्रचलित छ? Option A Dura, option B Byasi, option C Punel, option D Thami. यसको सही उत्तर हो अप्सन बी ब्यासी। विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने चलन दुरा जातिमा छ भने ठुलो छोरीको बढानी पूजा भनी व्रतबन्ध गर्ने चलन ब्यासी जातिमा रहेको छ। केटीको अपहरण गरेर विवाह गर्ने चलन पुनेलमा र मर्नेको नाममा चौतारो बनाउने जाति थामी रहेका छन्। क्वेसन नम्बर 4, चेपाङ जातिलाई प्रजाको उपनाम भनी कहिले नामाकरण गरिएको हो? Option A Bikram Sambat 2014, option B Bikram Sambat 2024, option C Bikram Sambat 2034, option D Bikram Sambat 2044। यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2034मा नामाकरण गरिएको। अल्पसङ्ख्याको रूपमा सूचित हुन कति प्रतिशत जनसङ्ख्याभन्दा कम हुनु पर्दछ? Option A 0.2%, option B 0.3%, option C 0.4%, option D 0.5%। यसको सही उत्तर हो अप्सन डी 0.5%। क्वेसन नम्बर 6, मान्छे मरे कुखुराको चल्लासँगै गाड्ने चलन कुन जातिमा प्रचलित छ? Option A Satar, option B Batar, option C Rajbanshi, option D Majhi. यसको सही उत्तर हो सतार जातिमा रहेको छ यो चलन। बेहुलालाई मुसो दलेर दुलही पक्षले जन्तीलाई स्वागत गर्ने चलन राजवंशी जातिमा रहेको छ भने विवाह संस्कारमा दुलहा दुलहीको रगत चखाएर विवाह गर्ने चलन बातरमा रहेको छ। मान्छे मरे कुखुराको चल्लासँगै गाड्ने चलन ब्यासीमा रहेको छ भने बिहे पूर्व दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिनुपर्ने प्रचलन माझी जातिमा रहेको छ। क्वेसन नम्बर 7, पानी सम्मेलन 2024 कहाँ आयोजना गरिएको थियो? Option A Italy, option B Indonesia, option C Ethiopia, option D Israel. यसको सही उत्तर हो अप्सन बी इन्डोनेसियामा आयोजना गरिएको थियो। 2024को पानी सम्मेलन दशौं सम्मेलन हो भने यो सन् 2024 मे 18 देखि 25 इन्डोनेसियाको बालीमा सम्पन्न भएको थियो। 2024को नारा साझा समृद्धिका लागि पानी भन्ने रहेको छ। क्वेसन नम्बर 8, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Surkhet, option B Baglung, option C Kaski, option D Chitwan. यसको सही उत्तर हो अप्सन ए सुर्खेत। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन विक्रम सम्वत 2080 11 महिना 23 गतेदेखि 24 गतेसम्म वीरेन्द्रनगर सुर्खेतमा सम्पन्न भएको चौथो राष्ट्रिय सम्मेलन।
13 बुँदे निर्णय र 5 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न गरिएको थियो। पहिलो सम्मेलन 2077 11 महिना 23 र 24 गते काभ्रेको धुलिखेल, दोस्रो सम्मेलन 2087 11 महिना 23 र 24 रूपन्देही लुम्बिनीमा र तेस्रो सम्मेलन 2079 11 महिना 19 र 20 धनगढी कैलालीमा सम्पन्न भएको। क्वेसन नम्बर 9, नेपाल र अस्ट्रेलियाबीच टिफा सम्झौता कहिले भएको हो? Option A 2024 February 9, option B 2024 February 7, option C 2024 February 5, option D 2024 February 3। सही अप्सन चुज गर्नुहोला। यसको सही उत्तर हो अप्सन ए सन् 2024 फेब्रुअरी 9 मा सम्झौता भएको। TIFA Trade and Investment Framework Agreement रहेको छ यसको पुरा रूप भने सम्झौता सन् 2024 फेब्रुअरी 9 विक्रम सम्वत 2080 माघ 26 गते भएको हो। द्विपक्षीय व्यापार तथा लगानी सम्झौता टिफामा अस्ट्रेलियाका सहायक परराष्ट्र मन्त्री टिम वाट्स र अस्ट्रेलिया स्थित नेपाली राजदूत कैलाश राज पोखरेलले हस्ताक्षर गरेका थिए। संयुक्त राज्य अमेरिका अप्रिल 15, 2011 पछि टिफा भएका अस्ट्रेलिया दोस्रो मुलुक हो। Question number 10, Biodiversity Beyond National Jurisdiction BBNJ सम्बन्धी सम्झौतामा नेपालद्वारा हस्ताक्षर कहिले भयो? अप्सन ए 2080 असोज 3, अप्सन बी 2080 असोज 5, अप्सन सी 2080 असोज 7, अप्सन डी 2080 असोज 9। यसको सही उत्तर हो अप्सन ए 2080 असोज 3 मा हस्ताक्षर भएको हो। नेपालद्वारा हस्ताक्षर विक्रम सम्वत 2080 असोज 3 सन् 2023 सेप्टेम्बर 20 मा सम्झौता हस्ताक्षर कसले गरे? नेपालका अर्थमन्त्री प्रकाश शरण महत्तले, तत्कालीन अर्थमन्त्री, अहिलेको होइन। बीबीएनजे भन्नाले के बुझिन्छ? सन् 2030 सम्ममा 30% जमिन र समुद्रको प्रभावकारी संरक्षण र व्यवस्थापन गर्ने प्रोजेक्ट भन्ने बुझिन्छ। क्वेसन नम्बर 11, नेपालको राष्ट्रिय गान कहिले विश्वको राष्ट्रिय गानको किताबमा समेटिएको हो? अप्सन ए 2080 असार 15, अप्सन बी 2080 असार 20, अप्सन सी 2080 असार 25, अप्सन डी 2080 असार 30। यसको सही उत्तर अप्सन डी 2080 असार 30 मा समेटिएको हो। नेपालको राष्ट्रिय गान विश्वको राष्ट्रिय गानको किताबमा विक्रम सम्वत 2080 असार 30 मा समेटिएको हो भने 195औं मुलुकको रूपमा समेटिएको छ। नेपाली राष्ट्रिय गानलाई अनुवाद गर्ने व्यक्ति प्रदीप निरौला हुन्। क्वेसन नम्बर 12, साहुको ऋण चुक्ता गर्न साहुको घरमा बसेर काम गर्ने र ब्याज मिना हुने नेपाली प्रथालाई कुन प्रथा भनिन्छ? अप्सन ए तिजा प्रथा, अप्सन बी दास प्रथा, अप्सन सी कमैया प्रथा, अप्सन डी झारा प्रथा। यसको सही उत्तर रहेको छ अप्सन सी कमैया प्रथा भनिन्छ। आफ्नो जग्गा जमिन धन सम्पत्ति साहु कहाँ बन्धक राखी ऋण लिने र उक्त ऋण चुक्ता नगर्दासम्म साहुकै घरमा बस्ने प्रथालाई कमैया प्रथा भनिन्छ। यो प्रथा पश्चिम तराई जिल्लामा थियो। कमैया प्रथा अन्त्यका घोषणा 2057 4 महिना 2 गते भयो। कमैया प्रथा अन्त्य घोषणा हुँदा तत्कालीन प्रधानमन्त्री भने गिरिराज प्रसाद कोइराला नै थिए। क्वेसन नम्बर 13, 8000 मिटरभन्दा अग्ला आठवटा हिमालमध्ये गण्डकी प्रदेशमा अवस्थित हिमालको सङ्ख्या कति रहेको छ? अप्सन ए 3वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 2वटा। यसको सही उत्तर हो अप्सन ए 3वटा रहेका छन्। 8000 मिटरभन्दा अग्ला आठवटा हिमालमध्ये सगरमाथा, कञ्चनजङ्घा, लस्से, मकालु, चोयु 5वटा कोशी प्रदेशमा पर्दछन् भने धौलागिरी, मनास्लु, अन्नपूर्ण हिमाल तीनवटा गण्डकी प्रदेशमा पर्ने हिमाल हुन्। क्वेसन नम्बर 1, नेपाल सरकारले रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको जानकारी राजपत्रमा कहिले प्रकाशित गरेको हो? अप्सन ए 2082 माघ 23, अप्सन बी 2082 माघ 25, अप्सन सी 2082 27, अप्सन डी 2082 माघ 29। यसको सही उत्तर रहेको छ 2082 माघ 29 गते। यसअघि पनि सरकारले विक्रम सम्वत 2081 साल माघमा रातो बाँदरलाई हानिकारक वन्यजन्तु घोषणा गरेको पूर्ण राजपत्रमा प्रकाशित मिति विक्रम सम्वत 2082 माघ 29 गते यो मितिबाट लागू हुने गरी घोषणा गरेको थियो। निर्णयकर्ता नेपाल सरकार मन्त्री परिषद। घोषणाको प्रकार कृषि हानिकारक वन्यजन्तु एग्रिकल्चर हार्मफुल वाइल्ड लाइफ रहेको छ। समय अवधि घोषणा भएको मितिले एक वर्षसम्मका लागि मात्र हो। सम्बन्धित मन्त्रालय वन तथा वातावरण मन्त्रालय। यो घोषणा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा विशेष व्यवस्था अनुसार गरिएको हो। 2, 6औं इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025 जित्ने कम्पनी कुन हो? Option A Nepal Life, option B Suryajyoti Life, option C Shikhar Insurance, option D Himalayan Life. यसको सही उत्तर हो option B Suryajyoti Life Insurance. Emerging Asia Insurance Award 2025 नेपालको सूर्यज्योति लाइफ इन्सुरेन्सले Best Innovation Led by Technology and Insurtech Nepal विधामा अवार्ड प्राप्त गरेको हो। क्वेसन नम्बर 3, वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा सार्वजनिक गरिएको कानुनी राज्य सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 72औँ, अप्सन बी 74, अप्सन सी 76, option D 78। यसको सही उत्तर हो अप्सन ए 72औँ स्थानमा रहेको। डब्लुजेपी अनुसार नेपाल कानुनी राज्य सूचाङ्क 2025मा 72औँ स्थानमा रहेको छ। विश्वका उत्कृष्ट तीन राष्ट्रहरू डेनमार्क, नर्वे र फिनल्यान्ड रहेका छन्। यस क्वेसन नम्बर 4, एसियाली विकास बैङ्क एडिबीको दक्षिण एसिया विभागको महानिर्देशक डिजी पदमा नियुक्त हुने नेपाली नागरिक को हुन्? Option A Sona Shrestha, option B Kulchandra Gautam, option C doctor Swarnim Wagle, option D doctor Yuvraj Khatiwada. यसको सही उत्तर हो अप्सन ए सोना श्रेष्ठ हुन्। एडिबीको दक्षिण एसिया विभागको महानिर्देशकमा नेपाली नागरिक नियुक्त भएको मिति विक्रम सम्वत 2082 माघ 29 गते। पद महानिर्देशक डाइरेक्टर जनरल, विभाग दक्षिण एसिया विभाग, एसियाली विकास बैङ्कमा रहेको छ। कार्यक्षेत्र दक्षिण एसियाका छवटा राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, भुटान, माल्दिभ्स र श्रीलङ्कामा एडिबीको रणनीति तथा कार्यक्रम सञ्चालनको नेतृत्व गर्नुहुनेछ उहाँले। Thing you need to know about ADB. स्थापना सन् 1966 डिसेम्बर 19। प्रधान कार्यालय मनिला, फिलिपिन्स। सदस्य राष्ट्र हाल 69 सदस्य राष्ट्र आबद्ध छन्, जसको मध्ये 50 राष्ट्र एसिया प्रशान्त क्षेत्रका रहेका छन्।
उद्देश्य एसिया तथा प्रशान्त क्षेत्रमा गरिबी निवारण गर्नु र समावेशी आर्थिक विकासलाई प्रवर्धन गर्नु रहेको छ। Question number 5, Voice of Nepal season 7 को उपाधि जित्ने प्रतिभा को हुन्? Option A Punam Gurung, option B Sanjita Dura, option C Sagar Sansar Rai, option D Nita Kumari Thapa Magar. यसको सही उत्तर अप्सन डी निता कुमारी थापा मगर हुनुभएको छ। हिमालयन टिभीमा प्रसारण हुने साङ्गीतिक reality show The Voice of Nepal season 7 को उपाधि टिम राजु लामाबाट दैलेखकी प्रतिभा निता कुमारी थापा मगरले जितेकी छन्। भोइस अफ नेपालको इतिहासमा उपाधि जित्ने उनी पहिलो महिला प्रतिस्पर्धी हुन्। क्वेसन नम्बर 6, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 सालमा कतिौँ स्थापना दिवस मनायो? Option A 15, option B 25, option C 35, option D 45। यसको सही उत्तर हो 35औँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औँ स्थापना दिवस माघ 28 गते मनाइएको। विक्रम सम्वत 2082 को नारा सुशासन र समृद्धि नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनौँ सबै जिम्मेवार रहेको छ। क्वेसन नम्बर 7, मनास्लु शिक्षासेवी सम्मान 2082बाट कसलाई सम्मान गरिएको छ? Option A Abhishek Ghimire, option B Avinash Ghimire, option C Ajay Ghimire, option D Anup Ghimire. यसको सही उत्तर अप्सन ए अभिषेक घिमिरेज्यूलाई। मनास्लु ओल्ड कलेजले शिक्षाकर्मी अभिषेक घिमिरेलाई मनास्लु शिक्षासेवी सम्मान 2082ले सम्मान गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा उहाँलाई वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, मनास्लुका कार्यकारी अध्यक्ष गेन्द्रे लामा र मनास्लुका प्रिन्सिपल राजन श्रेष्ठद्वारा उहाँलाई यो सम्मान प्रदान गरिएको हो। क्वेसन नम्बर 8, दैलेखको जलजलेमा हालै पुष्टि भएको प्राकृतिक ग्यासको परिमाण कति रहेको छ? अप्सन ए 8.07 अर्ब घनमिटर, अप्सन बी 80.70 अर्ब क्युबिक फिट, अप्सन सी 80.70 अर्ब घनमिटर, अप्सन डी 80.07 घनमिटर। यसको सही उत्तर हो अप्सन सी 80.70 घनमिटर। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यासको भण्डारण पुष्टि भएको छ। पुष्टि भएको विक्रम सम्वत 2082 माघ 29 गते। स्थान दैलेख जिल्लाको भैरवी गाउँपालिका 1 जलजले क्षेत्र। ग्यासको परिमाण 80 अर्ब 70 करोड घनमिटर। अन्वेषण गर्ने संस्था चीनको चाइना जियोलोजिकल सर्वे कम्पनी रहेको छ। पुष्टि गर्ने निकाय खानी तथा भूगर्भ विभाग, नेपाल सरकार। ग्यासको प्रकृति सेल वा टाइट ग्यास रहेको छ। सम्झौता नेपाल सरकार र चीन सरकारबीच सन् 2019 विक्रम सम्वत 2075 माघमा पेट्रोलियम खानी अन्वेषणका लागि 2 अर्ब 40 करोड रुपैयाँ बराबरको आर्थिक तथा प्राविधिक सम्झौता G2G भएको थियो। अन्वेषण सुरुवात विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि अन्वेषणको काम सुरु गरिएको थियो। पहिलो चरणको ड्रिलिङ कार्य 4018 मिटर गहिराईसम्म गरिएको थियो। क्वेसन नम्बर 9, नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? Option A Revati Gurung, option B Chandrakala Paudel, option C Urmila Aryal, option D Sharada Sharma. यसको सही उत्तर हो अप्सन बी चन्द्रकला पौडेल।
पहिलो महिला अध्यक्ष। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चन्द्रकला पौडेल विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्रिपरिषदको निर्णयद्वारा नियुक्ति हुनुभएको हो।
प्रश्न नम्बर 1, नेपालमा कुन योजनाबाट वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको सुरुवात समावेश गरिएको हो? अप्सन ए छैटौँ, अप्सन बी आठौँ, अप्सन सी नौौँ, अप्सन डी सातौँ। यस प्रश्नको सही उत्तर हो अप्सन डी सातौँ योजनाबाट सुरुवात गरिएको हो। दिगो विकास सम्बन्धी नीति आठौँ योजनादेखि अवलम्बन गरियो भने छैटौँ योजनाबाट वातावरण र भू प्रदूषण नीति अवलम्बन गरिएको थियो। त्यसैगरी सातौँ योजनाबाट वातावरणीय प्रभाव मूल्याङ्कन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको सुरुवात गरिएको थियो। क्वेसन नम्बर 2, राष्ट्रिय जलवायु सम्मेलनसँग सम्बन्धित 10 बुँदे गुफा घोषणापत्र जारी कुन जिल्लामा भएको हो? Option A Solukhumbu, option B Dolakha, option C Sindhupalchok, option D Sankhuwasabha. यस प्रश्नको सही उत्तर रहेको छ सोलुखुम्बु। पहिलो राष्ट्रिय जलवायु सम्मेलन सन् 2019 जनवरी 1, विक्रम सम्वत 2075 पौष 17, कहाँ? सिन्धुपाल्चोकको गुफा डाँडामा। क्वेसन नम्बर 3, सम्पन्न कप सम्मेलनको आधारमा जोडा मिलाउनुहोस्। यहाँ सम्पन्न कप र सम्मेलन भएका देशहरू समावेश गरिएको छ। उक्त कप कहाँ भएको थियो हेरेर सही विकल्प छनौट गर्नुहोला। यहाँ अप्सनहरू हेर्न सक्नुहुनेछ। जुन अप्सन सही छ वा विकल्प सही छ त्यही रोज्नुहोस्। यसको सही उत्तर हो अप्सन डी 1 को ख, 2 को घ, 3 को क र 4 को ग। क्वेसन नम्बर 4, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस्। आई कोभिड-19 का कारण स्थगित भएको कप सम्मेलन कप 25 हो। 2, कप सम्मेलन जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। 3, कप 30 2025 अस्ट्रेलियामा सञ्चालन भएको। 4, पेरिस सम्झौता कप 21 सँग सम्बन्धित रहेको छ। अप्सन ए I र I मात्र सही, अप्सन बी I, II र आइबी मात्र सही, अप्सन सी माथिका सबै सही, अप्सन डी आइआई र आइबी मात्र सही। यसको सही उत्तर हो अप्सन डी आइआई र आइबी मात्र सही। कोभिड-19 का कारण स्थगित भएको कप सम्मेलन कप 26 हो भने कोप सम्मेलन जलवायु परिवर्तन वातावरणसँग सम्बन्धित रहेको छ। कप 30 2025 ब्राजिलमा सञ्चालन भएको। Paris Agreement, legally binding international treaty on climate change पारित गरेको कप 21 हो। क्वेसन नम्बर 5, सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति कुन मुलुकका हुन्? Option A Bangladesh, option B Sri Lanka, option C Pakistan, option D Maldives. सही विकल्प छनौट गर्नुहोला। यसको सही उत्तर हो option A Bangladesh. SAARC award स्थापना सन् 2004 12औं सम्मेलनले स्थापना गरेको थियो भने सार्क अवार्डको राशि $25,000 र प्रमाणपत्र रहेको। हालसम्म सार्क अवार्ड कतिजनालाई वितरण गरिएको छ? एकजनालाई मात्र।
सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति बङ्गलादेशका स्वर्गीय राष्ट्रपति जियाउर रहमान रहेका छन्। क्वेसन नम्बर 6, गरिबहरूले आफूसँग राख्ने कुनै सामान नहुँदा आफ्नो सन्तानलाई नै बन्धक राख्छन्। माथिको वाक्यले कुन प्रथालाई चित्रण गरेको छ? अप्सन ए झारा प्रथा, अप्सन बी कमैया प्रथा, अप्सन डी दास प्रथा, अप्सन डी बाँध प्रथा। यसको सही उत्तर हो बाँध प्रथा। झारा प्रथा राज्य भूमिपति तथा सरकारी कर्मचारीहरूले पारिश्रमिक नै नलिई लिने सेवा वा काम हो। कमैया प्रथा आफ्नो जग्गा जमिन धन सम्पत्ति साहुकहाँ बन्धक राखी ऋण लिने र उक्त ऋण चुक्ता नगर्दासम्म साहुकै घरमा बस्ने प्रथालाई कमैया भनिन्छ। यो प्रथा पश्चिम तराई जिल्लामा थियो। दास प्रथा मानिसलाई वस्तुभाउको जस्तै मूल्य तोकी किनबेच गरी दास दासीको रूपमा राख्ने प्रथालाई दास प्रथा भनिन्छ। क्वेसन नम्बर 7, अति सीमान्तकृत समूहमा सूचीकृत जनजातिको सङ्ख्या कति रहेको छ? अप्सन ए 15 जनजाति, अप्सन बी 21 जनजाति, अप्सन सी 12 जनजाति, अप्सन डी 10 जनजाति। यसको सही उत्तर हो अप्सन सी 12 जनजाति। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार 60 जनजातिमध्ये लोप उन्मुख समूहमा 10, अति सीमान्तकृत समूहमा 12, सीमान्तकृत समूहमा 20, सुविधाविहीन समूह 15, उन्नत समूह 2 र अन्यमा राणा थारूलाई राखिएको छ।
क्वेसन नम्बर 1, नेपालको संविधान अनुसार राष्ट्रिय झण्डा कति कोणयुक्त सूर्य हुने व्यवस्था रहेको छ? अप्सन ए 10 वटा, अप्सन बी 8 वटा, अप्सन सी 12 वटा, अप्सन डी 16 वटा। यसको सही उत्तर हो अप्सन सी 12 वटा। धारा 8, राष्ट्रिय झण्डा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डाका रूपमा अङ्कित गरिएको छ। तपाईले झण्डा राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। क्वेसन नम्बर 2, नेपालको संविधान अनुसार नेपालमा कुन पहिचानको आधारमा नागरिकताको व्यवस्था गरिएको छ? अप्सन ए सङ्घीय, अप्सन बी प्रादेशिक, अप्सन सी जिल्लागत, अप्सन डी स्थानीय तह। यसको सही उत्तर हो अप्सन बी प्रादेशिक। भाग 2 नागरिकता अन्तर्गत धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरूलाई नेपालको नागरिकता प्रदान गरिनेछ। क्वेसन नम्बर 3, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? Option A Denise Tito, option B Anousheh Ansari, option C Toyohiro Akiya, option D Valentina Tereshkova. यसको सही उत्तर हो अप्सन डी भेलेन्टिना तेरेस्कोभा। अन्तरिक्षमा जाने पहिलो महिला
भेलेन्टिना तेरेस्कोभा रुस, भोस्टोक 6, 1963 जुन 16। पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो, अमेरिका। प्रथम महिला अन्तरिक्ष पर्यटक अनुसेह अन्सारी, इरान। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोरियो आकिया, जापान।
क्वेसन नम्बर 4, अन्तरिक्ष बसाइने बस्ती गगनपुरका योजनाकार कुन नेपाली व्यक्ति हुन्? Option A Sushant Khadka, option Lujendra Ojha, option D Rajendra Bhatt, option D Sanjay Paudel. यसको सही उत्तर अप्सन ए सुशान्त खड्का। मङ्गल ग्रहमा पानी पत्ता लगाउने नेपाली लुजेन्द्र ओझा, जुम्ले आकाशगङ्गा पत्ता लगाउने नेपाली डा सञ्जय पौडेल र नासामा काम गर्ने पहिलो नेपाली राजेन्द्र भट्ट रहेका छन्। 5। तल दिएका भनाइहरू मूल्याङ्कन गर्नुहोस्। ए. चीनलाई मात्र छुने नेपाली जिल्ला सङ्ख्या 15 छ। बी. चीनलाई मात्र छुने प्रदेश कर्णाली हो। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक, अप्सन डी दुवै ठिक, दुवै बेठिक। यसको सही उत्तर हो अप्सन सी बी मात्र ठिक। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली हो। भारतलाई मात्र छुने प्रदेश मधेस र लुम्बिनी हुन् भने कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम गरी चार प्रदेशले भारत र चीन दुवै मुलुकलाई छुन्छन्। चीनलाई मात्र छुने जिल्ला 13वटा तर ताप्लेजुङ र दार्चुलाले चीन र भारत दुवैलाई छुने भएकाले चीनलाई छुने जिल्ला 5वटा 15वटा रहेका छन्। क्वेसन नम्बर 6, कुन भनाइ ठिक छ? नेपालको सबैभन्दा कान्छो जिल्ला रुकुम पश्चिम हो। नेपालको कान्छो जिल्लाको सदरमुकाम रुकुमकोट हो। अप्सन ए दुवै ठिक, अप्सन बी ए मात्र ठिक, अप्सन सी बी मात्र ठिक, अप्सन डी दुवै बेठिक। यसको सही उत्तर हो अप्सन सी बी मात्र ठिक। नेपालको सबैभन्दा कान्छो जिल्ला रुकुम पूर्व हो। 2074 असोज 19। 75 जिल्ला हुँदा कान्छो जिल्ला कालीकोट थियो। 2023 पछि तिब्रीकोटबाट कालीकोट भएकाले यी माथिका चारैवटा जिल्ला 2074 भदौ 5मा कार्यान्वयन भएका हुन्। क्वेसन नम्बर 7, विश्वको लामो पर्वतमाला दक्षिणमा कहाँसम्म फैलिएको छ? अप्सन ए पानामा नहर, अप्सन बी मेगलन जलसन्धि, अप्सन सी डेक नहर, अप्सन डी बेरिङ सागर। यसको सही उत्तर अप्सन बी मेगलन जलसन्धिसम्म। एन्डिज पर्वतमाला पानामा नहरदेखि मेगलन जलसन्धिसम्म फैलिएको छ। प्रशान्त महासागरीय प्लेट तथा दक्षिण अमेरिका प्लेट मिलेर यो बनेको हो। प्लेटको टकरावका कारण ज्वालामुखी गहिरिने भएका कारण ज्वालामुखी पर्वतमाला पनि भनिन्छ। क्वेसन नम्बर 8, नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? अप्सन ए प्रतिनिधि सभा घोषणापत्र 2070, अप्सन बी प्रतिनिधि सभा घोषणापत्र 2063, अप्सन सी नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डी नेपालको अन्तरिम शासन विधान 2007। यसको सही उत्तर हो अप्सन बी प्रतिनिधि सभा घोषणापत्र 2063। नेपालको म्याग्ना कार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063लाई चिनिन्छ। यो तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद कोइरालाको पालामा 2063 जेठ 4 गते जारी भएको थियो।
क्वेसन नम्बर 9, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड मौना लोआ कुन मुलुकमा अवस्थित रहेको छ? Option A Chile, option B Argentina, option C America, option D Indonesia. यसको सही उत्तर हो अप्सन सी अमेरिकामा अवस्थित रहेको छ। विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया हो भने विश्वको सबैभन्दा ठुलो ज्वालामुखी मौना लोआ अमेरिका हो, 4169 मिटर भने सबैभन्दा अग्लो ज्वालामुखी ओजस साल्डो हो, जुन चिली र अर्जेन्टिनामा अवस्थित 6887 मिटर अग्लो रहेको छ। क्वेसन नम्बर 10, सगरमाथालाई म्यानमारमा चिनिने स्थानीय नाम कुन हो? Option A तेर्सो ध्रुव, option B Janakop, option C Chomolungma, option D Arakan Yoma. यसको सही उत्तर हो अप्सन डी अराकान योमा। सगरमाथालाई तिब्बतमा चोमोलुङमा भनिन्छ, जसको अर्थ पहाडकी रानी हुन्छ। क्वेसन नम्बर 10, कमलरी बसेर पनि संसदसम्म पुग्न सफल कमलरी को हुन्? Option A Aruna Chaudhary, option B Shanta Chaudhary, option C Reshma Chaudhary र अप्सन डी रेखा चौधरी। यसको सही उत्तर हो अप्सन बी शान्ता चौधरी। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायका गरिब परिवारका 6 वर्ष पुरा भएका छोरीहरूलाई धनी परिवारका व्यक्तिहरूले आफ्नो घरमा कामदारको रूपमा राख्ने प्रथालाई कमलरी प्रथा भनिन्छ। शान्ता चौधरीले कमलरीदेखि सभासदसम्म नामको आत्मविवरणात्मक पुस्तक प्रकाशित गरेकी छिन्। प्रश्न नम्बर 1, नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? यसको सही उत्तर हो अप्सन ए 7वटा। क्वेसन नम्बर 2, नेपालको पहिलो लिखित संविधान कुन हो? यसको सही उत्तर हो अप्सन बी नेपाल सरकार वैधानिक कानुन 2004। क्वेसन नम्बर 3, नेपालको सातौं संविधान कुन हो? यसको सही उत्तर हो अप्सन सी नेपालको संविधान 2072। क्वेसन नम्बर 4, नेपाल सरकारको वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? यसको सही उत्तर हो अप्सन डी पद्म शमशेरले। क्वेसन नम्बर 5, नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने भनिएको थियो? यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2005 वैशाख 1। क्वेसन नम्बर 6, नेपालको सरकार वैधानिक कानुनले कतिवटा सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरेको थियो? यसको सही उत्तर हो अप्सन बी 2 सदनात्मक। क्वेसन नम्बर 7, नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा कसको अध्यक्षतामा समिति गठन गरिएको थियो? यसको सही उत्तर हो अप्सन ए श्री प्रकाश गुप्तको अध्यक्षतामा। नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा श्री प्रकाश गुप्तको अध्यक्षतामा समिति गठन गरिएको थियो भने नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिको अध्यक्ष श्री 3 मोहन शमशेर रहेका थिए। नेपाल सरकारको नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न भगवती प्रसाद सिंहको अध्यक्षतामा समिति गठन भएको थियो। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष लक्ष्मण प्रसाद अर्याल रहेका थिए। क्वेसन नम्बर 8, नेपालको इतिहासमा जारी भएको पहिलो संविधान कुन रहेको छ? यसको सही उत्तर हो अप्सन ए, नेपालको अन्तरिम शासन विधान 2007। क्वेसन नम्बर 9, नेपालको अन्तरिम शासन विधान 2007 कहिले मन्त्रीमण्डलबाट पास भएको थियो? यसको सही उत्तर हो अप्सन डी, विक्रम सम्वत 2007 चैत्र 17 गते। क्वेसन नम्बर 10, नेपालको इतिहासमा तेर्सो लिखित संविधान र दोस्रो लागू भएको संविधान कुन हो? यसको सही उत्तर हो अप्सन सी, नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि विदेशी व्यक्तित्व सर आइभर जे जिनिङको सहयोग लिएको थियो। क्वेसन नम्बर 11, नेपालको इतिहासमा लिखित चौथो संविधान कुन हो? यसको सही उत्तर हो अप्सन ए, नेपालको संविधान 2019। नेपालको संविधान 2019लाई अर्को निर्दलीय व्यवस्थाको संविधानका नामले पनि चिनिन्छ। नेपालको संविधान 2019 ऋषिकेश शाहको अध्यक्षतामा निर्माण गरिएको थियो।
क्वेसन नम्बर 12, पहिलो जनआन्दोलनको दबाब स्वरूप आएको संविधान कुन हो? यसको सही उत्तर हो अप्सन बी, नेपाल अधिराज्यको संविधान 2047। क्वेसन नम्बर 13, नेपालको छैटौँ संविधान देखाएका मध्ये कुन हो? अप्सन राम्रोसँग हेर्नुहोला। यसको सही उत्तर हो अप्सन डी, नेपालको अन्तरिम संविधान 2063। क्वेसन नम्बर 14, नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन गरिएको थियो? यसको सही उत्तर हो अप्सन डी, 12 पटक। नेपालको कुन संविधान कति पटक संशोधन भयो? यहाँ हेर्न सक्नुहुनेछ। नेपालको सरकार वैधानिक कानुन 2004 भएन। नेपालको अन्तरिम शासन विधान 2007 6 पटक। नेपाल अधिराज्यको संविधान 2015 भएन। नेपालको संविधान 2019 3 पटक। नेपाल अधिराज्यको संविधान 2047 भएन। नेपाल अन्तरिम संविधान 2063 12 पटक भयो। नेपालको संविधान 2072 हालसम्म 2 पटक। नेपालको संविधान विकासक्रम। 1 नेपाल सरकार वैधानिक कानुन 2004, जारी मिति 2004 माघ 13, लागू भएन। यसबाट 6 भाग, 68 धारा र 1 अनुसूची थिए। नेपालको अन्तरिम शासन विधान 2007, जारी मिति 2007 चैत्र 29, लागू 2007 चैत्र 29। यसमा 7 भाग, 74 धारा र 4 परिप्रेक्ष्य रहेका छन्।
3. नेपाल अधिराज्यको संविधान 2015 जारी 2015 फागुन 1, लागू 2015 फागुन 1। यसमा 10 भाग 77 धारा रहेका थिए। नेपाल अधिराज्यको संविधान 2015 अनुसूची नभएको संविधान हो, तर भाग 9 मा 3 परिच्छेद उल्लेख गरिएको छ। 4. नेपालको संविधान 2019 जारी 2019 पौष 1, लागू 2019 पौष 1, 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। नेपाल अधिराज्यको संविधान 2047 जारी 2047 कार्तिक 23, लागू 2047 कार्तिक 23, 23 भाग 133 धारा र 3 अनुसूची। 6. नेपालको अन्तरिम संविधान 2063 जारी 2063 माघ 1, लागू 2063 माघ 1, 35 भाग 167 धारा र 4 अनुसूची रहेका थिए। नेपालको संविधान 2072 जारी 2072 असोज 3, लागू 2072 असोज 3, भाग 35 भाग 308 धारा र 9 अनुसूची। क्वेसन नम्बर 15, नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कति सदस्य रहेका थिए? यसको सही उत्तर हो अप्सन ए 6 जना। क्वेसन नम्बर 16, नेपालको संवैधानिक इतिहासमा पहिलो संविधान सभाका रूपमा परिचित नेपाल सरकार वैधानिक कानुन 2004 मा राखिएको अनुसूचीको नाम के थियो? प्रश्न राम्रोसँग बुझ्नुहोला। यसको सही उत्तर रहेको छ फेहरिस्त क। क्वेसन नम्बर 17, नेपालको वर्तमान संविधान अनुसार प्रदेशसभाको कार्यकाल कति वर्ष रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो अप्सन बी 5 वर्ष रहने व्यवस्था। कुन संविधान जारी हुँदा नेपालका राजा को थिए? नेपाल सरकार वैधानिक कानुन 2004 र नेपालको अन्तरिम शासन विधान 2007 हुँदा राजा त्रिभुवन।
नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019 राजा महेन्द्र। नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्र। नेपालको अन्तरिम संविधान 2063 राजा ज्ञानेन्द्र। क्वेसन नम्बर 18, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर थाहा छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। क्वेसन नम्बर 1, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? Option A Dawa Hun, option B Grete Madsen, option C Kenton Cool, option D Reinhold Messner. यसको सही उत्तर हो अप्सन सी केन्टन कुल। 51 वर्षीय बेलायती पर्वत आरोही केन्टन कुलले मे 18, 2025 मा पुनः कायम गर्नुभएको हो। उहाँले सगरमाथा शिखर 19 पटक आरोहण गरी सबैभन्दा बढी आरोहण गर्ने गैर शेर्पा आरोहीको कीर्तिमान कायम राख्नु भएको हो। उहाँले 19 पटक आरोहण गरिसक्नु भएको छ भने सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औं विक्रम सम्वत 2082 जेठ 13 गते पटकमा सगरमाथा चढेका हुन्। क्वेसन नम्बर 2, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Option A our smart city, option B our beautiful zero city, option C zero waste city, option D our mega town. यसको सही उत्तर हो option A our smart city घोषणा गरेको। विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहकारी वनको अवधारणा कार्यान्वयन गरिने बताएका थिए। क्वेसन नम्बर 3, 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? Option A Nima Magar, option B Bir Bahadur Mahara, option C Pabina Sherpa, option D Erika Gurung. यसको सही उत्तर हो एरिका गुरुङ। 19औं एसियाली खेलकुद प्रतियोगिता 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनको हाङझाउमा भएको थियो, जसमा 45 देशका 12,000 खेलाडीहरूले सहभागी गरेका थिए। नेपालबाट 29 खेलमा 253 खेलाडीको सहभागिता रहेको, जसमा नेपालले 2 पदक जितेको थियो, जसमध्ये करातेमा एरिका गुरुङले रजत पदक र महिला कबड्डी टोलीले काँस्य पदक दिलाएका थिए। क्वेसन नम्बर 4, हालसालै वाणिज्य बैङ्कको शाखा पुगेको नेपालको 753औं स्थानीय तह कुन हो? अप्सन ए भूमे गाउँपालिका, अप्सन बी तमनखोला गाउँपालिका, अप्सन सी प्यास गाउँपालिका, अप्सन डी सैपाल गाउँपालिका। यसको सही उत्तर हो अप्सन डी सैपाल गाउँपालिका। विक्रम सम्वत 2081 असोज 9 गते बझाङको सैपाल गाउँपालिकामा एभरेस्ट बैङ्कको शाखा पुगेको 752औं धादिङको रु भ्याली गाउँपालिकामा रहेको थियो। क्वेसन नम्बर 5, नेपालमा राष्ट्रिय खेलको मान्यता भलिबललाई कहिले दिएको थियो? Option A Vikram Samvat 2072, option B Vikram Samvat 2074, option C Vikram Samvat 2076, option D Vikram Samvat 2078। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2074मा दिएको थियो। हाल नेपालको राष्ट्रिय खेलको मान्यता आधिकारिक रूपमा मिति विक्रम सम्वत 2074 जेठ 8 गते सरकारले गरेको निर्णय अनुसार भलिबल खेलले पाएको हो। क्वेसन नम्बर 6, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन ए पनौती जलविद्युत आयोजना, अप्सन बी खिम्ती जलविद्युत आयोजना, अप्सन सी फर्मिङ जलविद्युत आयोजना, अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना। यसको सही उत्तर हो अप्सन डी सुन्दरीजल जलविद्युत आयोजना रहेको छ। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति विद्युत गृह। सरकारले आफ्नै लगानीमा निर्माण गरेको पहिलो जलविद्युत आयोजना सुन्दरीजल जलविद्युत आयोजना 640 किलोवाट। निजी क्षेत्रबाट निर्माण सम्पन्न गरिएको पहिलो आयोजना जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। सुन्दरीजल दोस्रो जलविद्युत आयोजना हो भने नेपालको तेस्रो जलविद्युत आयोजना पनौती जलविद्युत आयोजना काभ्रे जिल्लामा रहेको छ। क्वेसन नम्बर 7, नेपाली इतिहासको पहिलो संविधान कुन प्रधानमन्त्रीको पालामा निर्माण भएको थियो? Option A Padam Shamsher, option B Mohan Shamsher, option C Dev Shamsher, option D Bir Shamsher.
यसको सही उत्तर हो अप्सन ए पदम शमशेरको पालामा निर्माण भएको। पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 जारी 2004 माघ 13 गते भएको र जनताको नाममा संविधान बनाएकोले पदम शमशेरले राजीनामा दिनु परेको थियो। क्वेसन नम्बर 8, दक्षिण अमेरिकाको कुन नदीलाई ब्ल्याक रिभर समेत भनिन्छ? अप्सन ए पराना नदी, अप्सन बी रियो नेग्रो नदी, अप्सन सी सानाया टिपिस्का नदी, अप्सन डी साओ फ्रान्सिस्को नदी। यसको सही उत्तर हो अप्सन बी रियो नेग्रो नदी। ब्राजिल, भेनेजुला र कोलम्बियामा बग्ने रियो नेग्रो नदी 2250 किमी दूरी पार गरी ब्राजिलको अमाजोनम स्टेटमा अमेजन नदीमा मिसिन्छ। विश्वका अरू नदीहरूमध्ये सबैभन्दा कालो रङको पानी भएकाले यस नदीलाई ब्ल्याक रिभर भनिएको। कोलम्बियाको गेइनिया नदीको मुहान नै यसको उद्गम स्थल हो। क्वेसन नम्बर 9, एकै भाँडोको पानीबाट मामा भान्जाले हात मुख धुन नहुने अनौठो प्रचलन कुन जातिमा रहेको छ? Option A Dhanuk, option B Batar, option C Sattar, option D Byasi. यसको सही उत्तर हो अप्सन डी ब्यासी। ब्यासी जातिमा पानी नपरेमा देवताको मन्दिर फोहोर गरिदिने र यस्तो गरेमा देवता रिसाएर पानी पारिदिन्छन् भन्ने जनविश्वास वा मान्यता रहेको छ। क्वेसन नम्बर 10, जेठो दाजुसँग नछुट्टी बसे मात्र कान्छो छोराको पैतृक सम्पत्तिमा अधिकार पाउने चलन कुन जातिमा रहेको छ? Option A Rajbanshi, option B Lhamu, option C Baragaunle, option C तीन गाउँले। यसको सही उत्तर हो अप्सन सी बाह्र गाउँले। केटी भगाएपछि केटीका बुबा आमासँग माफी माग्नु पर्ने चलन बाह्र गाउँलेमा पाइन्छ भने समाजमा मागी विवाह, प्रेम विवाह र बलपूर्वक भगाएर गरिने विवाह प्रचलनमा रहेको तेर्सो सिमीको विवाह गर्दा पनि केटीहरूको सहमति हुनुपर्ने र माइती पक्षलाई छ्याङ रक्सी चढाएर माफी माग्नु पर्ने चलन रहेको छ। क्वेसन नम्बर 11, वातावरणसँग सम्बन्धित EIA को पुरा रूप के हो? Option A environment impact analysis, option B environment impact agency, option C environment impact assessment, option D environment impact agreement. यसको सही उत्तर option C environment impact assessment रहेको छ यसको पुरा रूप। Question number 12, one vision one identity one community कुन सङ्गठनको आदर्श वाक्य हो? Option A SAARC, option B BIMSTEC, option C ASEAN, option D युरोपेली युनियन। यसको सही उत्तर हो आसियनको आदर्श वाक्य मोटो रहेको छ। सार्कको आदर्श वाक्य motto deeper integration for peace and prosperity. बिमस्टेकको आदर्श वाक्य towards an resilient religion prosperous economics health peoples रहेको छ भने त्यसैगरी आसियनको आदर्श वाक्य one vision one identity one community रहेको छ। त्यसैगरी युरोपेली युनियन EUको युनाइटेड इन डाइभर्सिटी रहेको छ। विश्व क्यान्सर दिवस नारा युनाइटेड बाई युनिक। अन्तर्राष्ट्रिय भन्सार दिवस नारा customs Delivering on its commitment to efficacy, security and prosperity. Ramsar दिवस सिमसार। नारा Protecting wetlands for our common future. कुष्ठरोग दिवस। नारा युनाइटेड एक्ट एलिमिनेटेड। विश्व खाद्य दिवस। नारा Global collaboration in creating a peaceful, sustainable, prosperous and food secure future. विश्व हुलाक दिवस 151औँ। नारा Post for people, local service, global reach. अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। नारा Harmony with nature and sustainable development. विश्व साक्षरता दिवस। नारा Promoting literacy in the digital era. विश्व हात धुने दिवस। नारा Our future is at hand, let's move forward together and launch the calls to action. विश्व उपभोक्ता अधिकार दिवस। नारा A just transition to sustainable lifestyle. अन्तर्राष्ट्रिय खुसी दिवस। नारा केयरिङ एन्ड सेयरिङ। विश्व पानी दिवस। नारा ग्लेसियर प्रिभेन्सन। क्षयरोग विरुद्धको दिवस। नारा Yes we can end TB, commit, invest, deliver. विश्व स्वास्थ्य दिवस। नारा हेल्दी बिगिनिङ, होपफुल फ्युचर्स। विश्व पृथ्वी दिवस। नारा our power, our planet. विश्व वातावरण दिवस। नारा बिट प्लास्टिक पल्युसन। विश्व शरणार्थी दिवस। नारा सोलिडारिटी विथ रिफ्युजिज। अन्तर्राष्ट्रिय योग दिवस। नारा Yoga for one earth, one health. आत्महत्या रोकथाम दिवस। नारा Changing the narrative on suicide. Ozone तह संरक्षण दिवस। नारा From science to global action. विश्व शान्ति दिवस। नारा Act now for a peaceful world. विश्व रेबिज दिवस। नारा Act now, you me community. विश्व पर्यटन दिवस। नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। विश्व मुटु दिवस। नारा Don't miss a beat. विश्व शिक्षक दिवस। नारा Recasting teaching as a collaborative profession. अन्तर्राष्ट्रिय आप्रवासन दिवस 25औँ। नारा: श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। विश्व मानव अधिकार दिवस। नारा: Human rights are everyday essential. विश्व ध्यान दिवस। नारा: Inner peace, outer peace, world peace. Nepali आदर्श वाक्य: विश्व शान्ति र सद्भावका लागि ध्यान। विश्व माटो दिवस 2025को नारा: स्वास्थ्य माटाका लागि स्वास्थ्य सहर। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस। नारा: एभ्री कन्ट्रिब्युसन म्याटर्स। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान। अन्तर्राष्ट्रिय नारा: United to end digital violence against all women and girls. राष्ट्रिय नारा: प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। विश्व शौचालय दिवस। नारा: Sanitation in a changing world. विश्व दृष्टि दिवस। नारा: Let's love the eyes. अन्तर्राष्ट्रिय नारी दिवस सन् 2026को नारा: Rights, justice, action for all womens and girls. सन् 2025को नारा: For all womens and girls rights, equality, empowerment. राष्ट्रिय नारा 2082: सबै महिला र बालबालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर। राष्ट्रिय चिया दिवस वैशाख 15। नारा: स्वास्थ्य चिया दिगो बजार, समृद्ध नेपालको आधार। 29औँ। राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवस वैशाख 19। नारा: सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। राष्ट्रिय पत्रकारिता दिवस वैशाख 24। नारा: विश्वसनीय सूचनाको आधार, जवाफदेहिता पत्रकारिता र सुरक्षित पत्रकार। 10औँ। राष्ट्रिय महिला अधिकार दिवस जेठ 16। नारा: महिला अधिकारको सम्मान, आत्मनिर्भर हाम्रो अभियान। सातौँ। राष्ट्रिय धान दिवस असार 15। नारा: धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। 22औँ। राष्ट्रिय सूचना दिवस भदौ 3। नारा: सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार। 19औँ। राष्ट्रिय पुस्तकालय दिवस भदौ 15। नारा: हाम्रो पुस्तकालय हाम्रो भविष्य। 18औँ। निजामती सेवा दिवस भदौ 22। नारा: व्यावसायिक सृजनशील प्रशासन, विकास समृद्धिधर सुशासन। 22औँ। राष्ट्रिय बाल दिवस भदौ 29। नारा: बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी। 61औँ। राष्ट्रिय विज्ञान दिवस असोज 1। नारा: विज्ञान तथा प्रविधि, विकास र उत्पादन वृद्धि। 13औँ। राष्ट्रिय शिक्षा दिवस असोज 2। नारा: ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2021 सालदेखि 2085सम्मको नारा यही रहने व्यवस्था छ। सुरक्षित गर्भपतन दिवस असोज 10। नारा: सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। 11औँ।
राष्ट्रिय योग दिवस माघ 1। 2082को आदर्श वाक्य स्वास्थ्य समाज, समृद्ध नेपाल, विश्व शान्तिका लागि योग। सामाजिक सुरक्षा दिवस मङ्सिर 11। नारा सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा। राष्ट्रिय कफी दिवस मङ्सिर 1। नारा कफी खेती गरौँ, स्वरोजगार बनाऔँ, 21औँ।